तर त्यो रुनुको कारण चाहिँ यो होइन कि अब म चाहिँ देख्दा जस्तो देखिए पनि एकदम भावनात्मक रूपमा म अलिकति कमजोर नै छु। जब त्यो सिनहरू आयो होइन, जति बेला खासमा मलाई रुवाउने चाहिँ बुवाले नै रुवाएको हो।
अरू सबैजना रुनु भयो भने म अत्यन्तै खुसी हुन्छु। मलाई एकदमै रुन मन थिएन, फेरि अहिले चाहिँ अब गलत अर्थ पनि लाग्छ भनेर, तर आज संयोग कस्तो भयो भने मेरो आमा, मलाई जन्म दिने आमासँगै हुनुहुन्थ्यो। आमा आउनु न।
छोराछोरीलाई पनि सोच्न बाध्य गराउँछ कि म गइ त रहेको छु होइन, तर मैले के छोडिरहेको छु त होइन, मेरो पछाडि मेरो प्यारेन्ट्सलाई कस्तो हुन्छ भन्ने कुरा पनि सोच्न चाहिँ बाध्य नै गराउँछ। मलाई पनि एक किसिमले होइन त्यो भावना ममा पनि आयो।
प्रतिक्रिया भन्दा पनि सबको आँसु नै देखेँ होइन। म चाहिँ अघि नै त्यहाँभित्र चाहिँ एकदम कन्ट्रोल गरिरहेको थिएँ। आमा रोइराख्नु भएको थियो, आमालाई पनि कन्ट्रोल गरिरहेको थिएँ। मेरो साइडमा मसँग दिदी आउनु भएको थियो, दिदीलाई पनि कन्ट्रोल गरिरहेको थिएँ। अनि त्यो मलाई थाहा थियो कुन कुन सिनले चाहिँ बढी हान्छ भनेर। सो त्यो टाइममा म कति बेला कफी खाइरहेको थिएँ, कति बेला के गरिरहेको थिएँ, कति बेला न्यापकिन मिलाइरहेको थिएँ, त्यस्तो गरिरहेको थिएँ। अनि
इन्टरमिसनमा चाहिँ मेरो आँखाबाट आँसु नै आयो। त्यो इन्टरमिसनको पोइन्टमा हाम्रो निर सरको त्यो एउटा पर्फर्मेन्स देखेर, एउटा बुवाको एउटा इमोसन्स देखेर।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
त्यो छोरा बुहारी जाने बेलामा तर मैले यस्तो हुन्छ होला भनेर एक्सपेक्ट चाहिँ गरेको थिइनँ नि।
बाहिर
बाहिर गर्नुहुन्छ कि बरु यहीँ बसिरहेको थिएँ होइन, सकेपछि मात्रै जाने।
आज सबैका आँखाहरू रसाएका छन् परान हेरेर उता डाइरेक्टर।
चुप लाग, म चुप, नरोनु। नरोन।
बधाई छ। कस्तो लाग्यो? कस्तो राम्रो, एकदम राम्रो राम्रो मुभी, एकदमै पारिवारिक, अहिलेको नेपालको चाहिँ समसामयिक परिवेश सुहाउँदो, एकदमै राम्रो लाग्यो। दुई तिन ठाउँमा आँसु पनि खस्यो। सबै हाम्रो परानको टिमलाई चाहिँ।
नेपाली सिनेमा उद्योग समृद्धिको दिशातर्फ अग्रसर भएको देख्दा आएका आँसुहरू हुन् यिनीहरू। त्यसमा निश्चित रूपले एउटा बलियो इँटा थप्न परान सफल भएको छ। यसका सम्पूर्ण चाहिँ कलाकारहरूलाई, सम्पूर्ण प्राविधिकहरूलाई हामीले धन्यवाद ज्ञापन गर्नुपर्छ। अब मेरो लागि त अलौकिक मौका थियो, एउटा अब यस्तो ब्रिलियन्ट सेट नि, कलाकारहरू 101, उहाँहरू अब अलिअलि दयालु माइला उहाँ चाहिँ, दुष्ट जेठा पनि देखाएको थिएँ मैले।
अब कान्छो चाहिँ फेरि आएको छैन है यहाँ पनि, त्यो भनेर म मर्न चाहिँ सक्दिनँ नि।
हजुर। अरू सबैजना रुनु भयो भने म अत्यन्तै खुसी हुन्छु। सबैजना रुनु भयो भने म अत्यन्तै खुसी हुन्छु, म अचम्मको मान्छे। तर प्रोड्युसरहरू हाँस्नु भयो भने फेरि म खुसी हुन्छु। प्रोड्युसरहरू चाहिँ नरुनुहोस्। मैले एउटा नेपालीपनको कथा, नेपाली परिवारको कथा, सम्बन्धको कथा इमान्दारितापूर्वक भन्ने कोसिस गरेको छु र त्यसमा हाम्रो सम्पूर्ण टिमहरू, विशेष गरी लेजेन्ड एक्टरदेखि लिएर प्राविधिक टिम सबैले, निर्माताले म माथि विश्वास गर्नुभएको छ, निर्माताज्यूहरूले, त्यसको लागि एकदमै थ्याङ्कफुल छु।
एकदम
र जति भन्ने हाम्रो टिमले आजसम्म भनिसकेको छ, अब बाँकी भन्ने तपाईँहरूको जिम्मा हो। हामीले भन्ने कुराहरू सकिएको छ, चलचित्रले बोलिसकेको छ र तपाईँहरूले बोलिदिनु हुनुहुन्छ भन्ने आशा राखेको छु। र यस्तै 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 कथाहरू, यस्तै परिवारका कथाहरू पनि आगामी दिनमा मबाट भनियोस् भन्ने चाहनुहुन्छ भने यसको चाहिँ अब भनौँ न सबै तपाईँहरूले जे लागेको छ त्यो प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।
हामीले एकचोटि चाहिँ सबै छोरालाई अगाडि बुवासँगै राखेर प्रतिक्रिया लिनु पर्यो। जेठोबाट जानु पर्यो जस्तो लाग्यो।
कान्छै छैन,
जेठोबाट जाउँ एकपटक अगाडि बढिदिनु होला।
जेठो
कान्छी छ नि,
कान्छी।
कान्छीले प्रतिनिधित्व गरिदिन्छ।
हजुर हजुर।
माइली पनि त छैन।
होइन, मलाई एकदमै रुन मन थिएन, फेरि अहिले चाहिँ अब गलत अर्थ पनि लाग्छ भनेर। तर आज संयोग कस्तो भयो भने मेरो आमा, मलाई जन्म दिने आमासँगै हुनुहुन्थ्यो।
खै
आमा आउनु न। अनि अलिकति तपाईँहरूले थाहा पाइसक्नु भयो होला, यो कथा विशेष मेरो परिवारभित्रबाट सुरु भएको कथा हो, मेरो बुवाको कथा हो। अनि आमा चाहिँ सुरुदेखि नै जब धर्मनाथको चाहिँ इन्ट्री भएदेखि नै रोइरहनु भएको थियो मेरो छेउमा बसेर। त्यसले गर्दाखेरि पनि अलि बढी मलाई चाहिँ भावुक पनि बनायो। यसलाई अन्यथा गलत अर्थ नलगाइदिनु होला। सबै कुराले ढाँट्न सक्छ तर भावनाले ढाँट्दैन, आँसुले ढाँट्दैन, त्यही भन्न चाहन्छु। धन्यवाद।
परान फिल्ममा खेल्ने प्रपोजल आयो मलाई दिपक आचार्य भाइबाट। स्क्रिप्ट पढेँ, एकदम राम्रो लाग्यो, खेल्ने कुरा भयो। तर सक्दैन कि भन्ने, सकिँदैन कि भन्ने लागेको थियो, नसक्यो। डाँडामा धेरै दिन बस्यो, जाडो थियो, राम्रो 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 आज सबै रोएको देखेर, सबैको आँखामा आँसु देखेर मलाई खुसी लाग्यो, खुसी लाग्यो। राम्रो काम भएको छ। दिपक भाइलाई धेरै धेरै धन्यवाद छ, हाम्रो निरज शाहजीलाई धेरै धेरै धन्यवाद छ, बधाई छ उहाँलाई। यो फिल्म परान फिल्मको परान उहाँ, परान फिल्मको दिमाग चाहिँ उहाँ हो भाइ, दिपक भाइ। म चाहिँ गाउँबाट मात्र म।
हस्, पूजा दिदी यता इन्टरभल अगाडि नै रोइराख्नु भएको थियो, के कुराले एकदमै टच भएर आफूलाई सम्हाल्न सक्नु भएन?
होइन, यो चाहिँ एउटा त एकदम ओभरवेल्म भइरहेको थिएँ होइन अस्तिदेखि नै। अब आज प्रिमियर हुँदैछ भनेर हिजो राति पनि अलिकति निन्द्रा पनि डिस्टर्ब भयो। तर त्यो रुनुको कारण चाहिँ यो होइन कि अब म चाहिँ देख्दा जस्तो देखिए पनि एकदम भावनात्मक रूपमा म अलिकति कमजोर नै छु। जब त्यो सिनहरू आयो होइन, जति बेला खासमा मलाई रुवाउने चाहिँ बुवाले नै रुवाएको हो। अब यस्तो राम्रो प्रोजेक्टमा काम गर्ने मौका पाएँ होइन, यहाँ आएर प्रिमियरमा पनि आउने मौका पाएँ। तर चलचित्र हेर्दा हेर्दा एकदमै भावुक भएँ। अनि अघि बुवाले भन्नुभएको जस्तै त्यो म भन्दा पनि मैले अभिनय गरेको भन्दाखेरि पनि त्यो क्यारेक्टरलाई देखेर त्यो क्यारेक्टरहरू जति पनि त्यो सिचुएसनले चाहिँ मलाई रुवाएको हो। हस्, thank you.
जस्तो तपाईँ त उता युएसमै हुनुहुन्छ होइन, यो फिल्म हेरिसकेपछि चाहिँ नेपालमै बस्न कतिको रहर लाग्यो? I mean सकिन्छ कि सकिँदैन?
त्यस्तो चाहिँ यो कथाले चाहिँ होइन एकदम धेरै नै विदेशमा बसेको मान्छेहरूलाई चाहिँ अझ धेरै भावुक बनाउँछ होइन। जति पनि हामी छोराछोरीको अब हाम्रो एजभन्दा हाम्रो सेकेन्ड जेनेरेसन जति पनि हामी विदेश मोह भन्छौँ नि, जुन विदेश जान मन पराउँछौँ, अब विदेशमा गएर के के गर्न सकिन्छ भन्ने त्यो एउटा महत्त्वाकाङ्क्षाले चाहिँ हाम्रो परिवारलाई हामीले बिर्सिरहेको हुन्छ अथवा इग्नोर गरिरहेको हुन्छ अथवा हुँदा हुँदै पनि हाम्रो आफ्नो चाहनाले चाहिँ डोर्याएर लगेको हुन्छ होइन। तर यो फिल्मले चाहिँ मलाई जहाँसम्म लाग्छ एकचोटि छोराछोरीलाई पनि सोच्न बाध्य गराउँछ कि म गइ त रहेको छु होइन, तर मैले के छोडिरहेको छु त होइन, मेरो पछाडि मेरो प्यारेन्ट्सलाई कस्तो हुन्छ भन्ने कुरा पनि सोच्न चाहिँ बाध्य नै गराउँछ। मलाई पनि एक किसिमले होइन त्यो भावना ममा पनि आयो।
भनेपछि अब उता गइसकेपछि श्रीमान र छोरीलाई अलिकति कन्भिन्स गरेर नेपालतिरै फर्किनु
हस्। Let's see. Thank you.
कल्पनाजी बाहिर जाने कि नजाने? अब बाहिर जाने कि नजाने?
हजुर, म गएर आइसकेँ, त्यही भएर त यहाँ छु अहिले।
फिल्ममै।
ए कस्तो पाइराख्नु भएको छ प्रिमियरबाट प्रतिक्रिया?
प्रतिक्रिया भन्दा पनि सबको आँसु नै देखेँ होइन। म चाहिँ अघि नै त्यहाँभित्र चाहिँ एकदम कन्ट्रोल गरिरहेको थिएँ, आमा रोइराख्नु भएको थियो, आमालाई पनि कन्ट्रोल गरिरहेको थिएँ, मेरो साइडमा मसँग दिदी आउनु भएको थियो, दिदीलाई पनि कन्ट्रोल गरिरहेको थिएँ। अनि त्यो मलाई थाहा थियो कुन कुन सिनले चाहिँ बढी हान्छ भनेर। सो त्यो टाइममा म कति बेला कफी खाइरहेको थिएँ, कति बेला के गरिरहेको थिएँ, कति बेला न्यापकिन मिलाइरहेको थिएँ, त्यस्तो गरिरहेको थिएँ। अनि म फिल्म सिद्धिने बेलासम्म म रोइनँ है भन्ने भएको थियो, तर सबजना चाहिँ सबको आँखाभरि आँसु देख्दा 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 चाहिँ कस्तो गाह्रो भयो कि लास्टमा चाहिँ। अनि अरू जति पनि अडियन्सहरू आउनु भएको थियो, जति पनि गेस्टहरू आउनु भएको थियो, उहाँहरूको आँसु देखेर चाहिँ अलिक थाम्न गाह्रो भयो। शब्द छैन भनौँ, के भनौँ
यता प्रवीण दाईको पनि सुनौँ न।
आउनुहोस् दाजु, दाजुलाई जेठो दाइलाई पनि लिएरै आउँछु ल।
जेठा र माइला
ल
होइन।
नमस्ते सबैजनालाई।
जेठा दाई अलिकति
आउनु आउनु,
होइन, म यहाँ ठिक छैन, नाच ए नाच ल खै।
मायाले बाई गर्ने हो र अहिले।
कतिको रिलेट भयो?
मलाई त यो जतिचोटि पढ्दा पनि आफ्नै कथा लागेको, म पूर्वी माटोको भएर पनि होला, मलाई त्यो धनकुटाको परिवेशमा लेखिएको भएर पनि अत्यन्तै मन परिरहेको थियो। दिपकजीले आफूलाई शानदार ढङ्गले प्रस्तुत गर्नुभएको छ। हामीलाई त्यो खडेरी थियो जस्तो लाग्छ मलाई। नेपाली फिल्म इन्डस्ट्रीलाई मेरो कथा यो हो यसरी भन्छु भन्ने निर्देशकहरूको अभाव नै थियो जस्तो लाग्छ। त्यसमा एउटा दरिलो उपस्थिति दिपकजीले जनाउनु भएको छ, त्यो हिसाबमा चाहिँ एकदमै खुसी। अनि यतिको राम्रो सिनेमा बन्दाखेरि हामीले खासै पछाडि उभिनु भएको दुईजनालाई निराश गर्छौँ जस्तो लागेको छैन। मेरो लागि अत्यन्तै हिस्टोरिकल सिनेमा थियो। मैले एकदमै आदर्श मानेको मान्छेहरूसँग मैले काम गर्न पाउँदै थिएँ। नेपाली सिने जगतको राजाको छोरा भएर, युवराज भएर प्रस्तुत हुन पाउनु मलाई गर्वको विषय छ जहिले।
सुदेव दाईलाई पनि
दाजु अगाडि,
कतिको रिलेट गर्नुभयो?
रिलेट त अवश्य पनि हुन्छ, हाम्रो सोसाइटीमै भइरहेका कुराहरू, समाजको घर घरका कथा हो यो। विशेष गरी म अन्तिम समयमा जोडिएको यो सिनेमामा पूजा मेरो साथी, हामी समकालीन साथी हौँ। पूजाको छोरा भएर आज भर्खर पूजाले सिनेमा हेरेपछि थाहा पाएकी हुन् म सिनेमामा छु भनेर। अनि त्यो हिसाबले अब गाँठो परेको छ सबैजनाको मनमा। सिनेमा हेर्दा हेर्दा कतिजना हाम्रै कथा थाहा पाउने र यसको व्यथा थाहा पाउने कलाकारहरू पनि रुनु भएको छ सिनेमा हेर्दा हेर्दै भनेपछि अवश्य पनि दर्शकहरूको मनमा र आफ्नै घरको कथा लाग्न सक्छ यो। र दिपक भाइले जुन किसिमको प्रस्तुति गर्नुभएको छ, रञ्जित दाई, शेखर दाईहरूले जुन किसिमको यसमा आफ्नो चिजहरू खनाउनु भएको छ यसमा, त्यसको अवश्य पनि राम्रो परिणाम अथवा राम्रो रिटर्न हुन्छ भन्ने मलाई लागेको छ। दर्शकहरूले अवश्य पनि मन पराउनुहुन्छ भन्ने चाहन्छु। Thank you.
दाजुहरूलाई अगाडि हजुर।
हामीले सधैँ नेपाली मौलिकता, नेपाली कथा, नेपालीलाई नेपालीको मन छुने कथाको कुरा गरिरहेका थियौँ र परानबाट कहीँ न कहीँ त्यो हाम्रो जुन लक्ष्य थियो त्यो सफल भएको छ कि भन्ने हामीलाई आभास भएको छ। र सँगसँगै परानभित्र लुकेको एउटा वेदना छ। त्यो वेदना भनेको हामी खुसी खोज्न र कसैलाई सुखी बनाउन खोज्दै गर्दा खुसी चाहिँ लुटिरहेको छ कि भन्ने सोच आउनुपर्ने छ हाम्रो पुस्तालाई। हाम्रो भन्दा माथिको पुस्ताहरूलाई हामीले सुखी बनाउन खोज्दै गर्दा उहाँहरूको खुसी कतै हामीले टाढा बनाइरहेका छौँ कि खुसीसँग भन्ने त्यो सन्देश सायद आजको दिनमा नेपाली घर घरमा पुर्याउनु जरुरी छ जस्तो लाग्छ र परानले त्यो काम गर्न सक्छ भन्ने नै हामीलाई लागेको छ। सबैजनाको इमान्दार प्रयास भएको छ र बाइस्कोप सिनेमाले हामीले आज जे गर्न खोजेका थियौँ त्यसबाट चाहिँ हामी अलिकति सफल भएको हो कि भन्ने लागेको छ। तपाईँहरूको साथ, तपाईँहरूको माया र दर्शकहरूले यसलाई हेरेर माया दिनुभयो भने सायद बाइस्कोप सिनेमाले यस्तै निरन्तर रूपमा यस्तै कथाहरू, यस्तै विषयहरू र यस्तै मन छुने खालका सिनेमाहरू बनाउनलाई अगाडि पनि जमर्को गरि नै रहनेछ। यहाँहरूको मायाको खाँचो छ। तपाईँहरूको साथ भयो भने हाम्रो परान चल्छ।
कस्तो रह्यो प्रिमियरको अनि यति राम्रो स्टोरीमा तपाईँहरूले फिल्म ल्याउनु भयो? फर्स्ट अफ अल त तपाईँहरूलाई कङ्ग्रेचुलेसन पनि होइन, कस्तो फिल भइरहेछ?
एउटा लामो समयदेखि मैले र रञ्जितजीले देखेको सपना हो यो। यो बाइस्कोप सिनेमा धेरै पुरानो एउटा कम्पनी हो यो होइन। अनि हामीले धेरै स्क्रिप्टहरू हेऱ्यौँ, तर यो स्क्रिप्ट सुन्न बित्तिकै हामी दुईजनाले हो यो नेपालको हरेक घरको कथा हो यो, र यो नेपालको एकदम मौलिकतामा बेस्ड छ, नेपालको एकदमै अहिले जुन जल्दो बल्दो समस्यामा छ, र त्यसैले गर्दाखेरि यो कथा पनि भनौँ होइन। अब एकातिर हाम्रो अर्थतन्त्र रेमिटेन्सले चलेको छ, तर त्यसले एउटा ठुलो कोल्याट्रल ड्यामेज घरमा, सबैको घरमा पनि भएको छ। यो पेनलाई कसरी दिने भनेर, कसरी एक्जिबिट गर्ने भनेर आज खास गरेर सबै कलाकारहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। खास गरेर हाम्रा निर्देशकज्यू, जुन उहाँको फर्स्ट मुभी उहाँले यो निर्देशन गर्नुभएको छ, र उहाँलाई हामीले एउटा विश्वासको साथ उहाँले एउटा यो बनाउनुहुन्छ भनेर हामीलाई विश्वास थियो, र उहाँले यो आफ्नो विश्वासलाई कायम राख्नुभयो र यो एउटा नयाँ मुभी बनेको छ, एउटा नयाँ किसिमको छ जस्तो मलाई लाग्छ। तर जसरी हामीले पहिला पनि भनेका छौँ, यो हामी वान मुभी होइनौँ, हामीले कन्टिन्युसली मुभी बनाउने छौँ र हाम्रो मुभीहरूमा नेपाली मौलिकता र एउटा भल्गरनेस हुँदैन र एउटा एक किसिमको एउटा रियालिटी हुन्छ भन्ने एउटा प्रयास चाहिँ हामीले गर्नेछौँ। धन्यवाद।
मेरो लागि त मैले 1.5 वर्ष अगाडि मेरो बुवा गुमाएको हो। त्यो कारणले गर्दा पनि मैले अत्यन्तै आफ्नो भावनालाई रोक्नुपर्ने आवश्यकता थियो, किनकि मैले तपाईँहरूले देख्नुभएको काठमाडौँको सिनमा मेरै टोल देखिएको छ। त्यो टोलमा निर साझी हिँड्दै गर्दा मलाई बुवा हिँडेको जस्तो फिल भइरहेको थियो, त्यसले भावुक बनाइरहेको थियो। तर भित्रबाट गाँठो परे पनि त्यो भावनालाई रोक्नुपर्ने, त्यो चाहिँ एकदमै गाह्रो अवस्थामा थिएँ म चाहिँ।
होइन, पक्कै पनि एउटा इमोसनल मुभी छ। मलाई लाग्दैन यहाँ जसले पनि यो आज यो सिनेमा हेरेको छ कसैको आँखा रसाएको छैन होला, ए सबैको रसाएको छ। यो एउटा मैले जसरी भने हरेक हामी सबैको कथा हो, यो हरेक घरको कथा हो, त्यसैले गर्दाखेरि यो विशेष छ जस्तो लाग्छ।
सुयोग हाम्रो यहाँ जेरी अन टपका निर्देशक हुनुहुन्छ, एकदमै पृथक सिनेमा बनाउनु भएको छ, राम्रो सिनेमा बनाउनु भएको छ।
कङ्ग्रेचुलेसन।
उहाँले यो सिनेमालाई के भन्नुहुन्छ मलाई सुन्न एकदम आतुर छु म।
एक वर्डमा भनौँ, beautiful, heart touching, beautiful. So सबैभन्दा पहिला चाहिँ I would like to congratulate हाम्रो रञ्जित दाईलाई, हाम्रो शेखर दाईलाई होइन, किनभने अब रञ्जित जी र हाम्रो सहकारी भनेको आजभन्दा 4-5 वर्ष अगाडिबाट हामीले धेरै प्रोजेक्ट गरिसक्यौँ फ्रम प्रिज बाई एडभर्टिजमेन्ट होइन। I think one of the reason म इन्डस्ट्रीमा छ भनेको हाम्रो अब टिभिसिसहरू बाहिरको इन्टरनेसनल ब्रान्ड्सहरू गर्दै आएको थियो। अनि त्यो गर्ने क्रममा चाहिँ हामी कतिचोटि हामी मौका मैले मौका के अरे उहाँसँग के अरे बोल्ने एउटा मौका पाउने बेलामा चाहिँ so the kind of sensibility he has, मलाई मनमा चाहिँ लाग्दै I think you should come to the film industry भनेर चाहिँ मलाई एउटा भन्थ्यो कि, किनभने उहाँको जुन एउटा सेन्सिबिलिटी छ अनि त्यो कुरा चाहिँ मजाले यो फिल्ममा चाहिँ झल्किएको छ। यो फिल्म हेर्दाखेरि चाहिँ अनि big hats off, big congratulations to our new director हाम्रो दीपक आचार्यज्यू, किनभने यो फिल्म हेर्दाखेरि चाहिँ there is no way I could tell कि उहाँको चाहिँ फर्स्ट फिल्म हो। एभ्रिथिङ यस्तो पर्फेक्टली जुन किसिमले एउटा सरल कथालाई यस्तो मनचुने तरिकाले एउटा क्राफ्ट गरेर चाहिँ उहाँले स्टोरी टेल गर्नुभएको छ। एन्ड अल the artist, हाम्रो अञ्जना, केकी, महेश भाइ, everyone did amazing job. मलाई चाहिँ एकदमै मन छोयो।
इन्टरमिसनमा चाहिँ मेरो आँखाबाट आँसु नै आयो। त्यो इन्टरमिसनको पोइन्टमा हाम्रो निर सरको त्यो एउटा पर्फर्मेन्स देखेर, एउटा बुवाको एउटा इमोसन्स देखेर, प्लस क्लाइम्याक्समा गएर पनि एकदमै मन छुँदो रहेछ होइन। So I don't want reveal too much, किनभने भोलिबाट यो चलचित्र, अनि I think this movie deserves a lot of love and support from the audience well, किनभने हरेक विधाको हरेक किसिमको फिल्म चाहिँ डेफिनेटली चल्नुपर्छ। अहिले मेरो जेरी अन टप चलिराख्दाखेरि पनि म त्यो भन्न चाहन्छु, किनभने यो फिल्म एकदम राम्ररी चल्नुपर्छ, दर्शकको माया उति नै पाउनुपर्छ, because त्यसरी नै हाम्रो इन्डस्ट्री ग्रो हुने हो। Thank you, thank you so much.
Thank you brother.
Jerry on top एकदम दामी छ, चलिरहेको छ, परान पनि सँगै आउँदैछ नि त होइन, कस्तो देख्नुहुन्छ बिजनेस वाइज चाहिँ?
हजुर, अब जेरी अन टपको कमर्सियल त मैले देखेको थिएन होइन। अभियसली फिल्म राम्रो बनेको छ, that's most important thing. अब त्यो भनेको दर्शक र भगवान्कै माया हो, हामी त्यतिखेर नै प्रे गरेको थियौँ, अनि I think म यसको लागि चाहिँ म प्रे गर्छु, यस्तो राम्रो फिल्म बनेको छ अनि यो चाहिँ।